विश्व अर्थतन्त्रमा अमेरिकाको भूमिका एउटा यस्तो आधारशिलाका रूपमा छ जहाँ कुनै पनि सानो हलचल हुँदा त्यसले विश्वव्यापी रूपमा कम्पन सिर्जना गर्दछ। अमेरिका एउटा देश मात्र होइन, समग्र विश्वका लागि आर्थिक मुटु पनि हो। तर जब यही मुटुमा नै गम्भीर रोग लाग्न थाल्छ तब त्यसको असर सबैतिर फैलिन्छ। हो, आज अमेरिकाको टाउकोमाथि झुन्डिएको 40 ट्रिलियन डलरभन्दा बढीको विशाल ऋणको पहाड केवल एउटा साधारण वित्तीय आँकडा मात्र होइन, यो त विश्वको सबैभन्दा शक्तिशाली अर्थतन्त्रको मुटुमाथि फैलिँदै गएको त्यस्तो आर्थिक क्यान्सर हो जसलाई समयमै उपचार नगरिए मृत्यु निश्चित छ। अब यहाँ प्रश्न उठ्छ, आखिर कसरी अमेरिका ऋणको दलदलमा फस्न पुग्यो त? के 40 ट्रिलियन डलरको ऋणको पहाड भयानक वित्तीय सङ्कट आउनु अघिको सङ्केत हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी 40 ट्रिलियन डलरको यो अजङ्गको ऋणको पासोले अमेरिकी साम्राज्यलाई मात्र होइन समग्र विश्वको अर्थतन्त्रलाई नै भित्रभित्रै खोक्रो बनाउँदैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाको 40 ट्रिलियन डलरको सरकारी ऋण केवल एउटा अङ्क मात्र नभई विश्व अर्थतन्त्रका लागि गम्भीर चिन्ताको विषय बनेको छ। सन् 2017मा डोनाल्ड ट्रम्पको पहिलो कार्यकालको सुरुवातमा यो ऋण 19 ट्रिलियन डलरको हाराहारीमा सीमित थियो, जुन अहिले दोब्बरभन्दा बढी भएको छ। पछिल्लो एक वर्षमै करिब 2 ट्रिलियन डलरको ऋण थपिनुले पनि अमेरिकी सरकारको वित्तीय अवस्था कतिसम्म कमजोर हुँदै गएको छ भन्ने प्रश्न हुन्छ। यस तीव्र वृद्धिको पछाडि कुनै एउटा मात्र कारण नभएर बहुआयामिक नीतिगत जटिलताहरू जिम्मेवार छन्। सबैभन्दा महत्त्वपूर्ण कारण त बढ्दो रक्षा बजेट र सैन्य हस्तक्षेपहरू नै हुन्। अमेरिकाले विश्वका विभिन्न भूभागहरूमा, विशेष गरी मध्यपूर्वमा जारी द्वन्द्वहरूमा गरिरहेको आर्थिक र सैन्य सहयोगले सरकारी कोषमा ठूलो दबाब दिएको छ। युद्धकै कारण अमेरिकाले आफ्नो रक्षा बजेटलाई 1.5 ट्रिलियन डलरसम्म पुर्याउने महत्वाकांक्षी योजना बनाएको छ भने यता विकास निर्माण र सामाजिक सुरक्षाका लागि विनियोजन हुने रकमलाई कटौती गरिएको छ। यसका साथै ऋणको आकारसँगै तिर्नुपर्ने ब्याजको भार झनै भयावह बन्दै गएको छ। अमेरिकी ऋण ब्याजको हिमपहिरो। अमेरिकी अर्थतन्त्रमा मडारिएको 40 ट्रिलियन डलरको विशाल ऋणको आँकडा भन्दा पनि भयानक वास्तविकता त्यसबाट सिर्जना हुने ब्याजको अथाह भार हो। जब सरकारले अत्यधिक ऋण थुपार्दै जान्छ तब मुख्य समस्या केवल सावाको रकम चुक्ता गर्ने मात्र होइन, बरु त्यसको वार्षिक ब्याज तिर्नै पर्ने बाध्यताले अर्थतन्त्रलाई भित्रभित्रै खोक्रो बनाउँछ। अमेरिकी सरकारको वित्तीय प्रणालीमा अहिले एउटा यस्तो डरलाग्दो हिम पहिरो अर्थात् दुष्चक्र सक्रिय भएको छ जसले सरकारलाई कहिल्यै बाहिर निस्कन नदिने पासोमा फसाएको छ। यतिबेला अमेरिकी सरकारको ऋणको दुष्चक्र यस्तो छ। सरकारले पहिले आफ्नो खर्च चलाउन ठूलो परिमाणमा ऋण लिन्छ। जब बजारमा ऋणको आपूर्ति अत्यधिक बढ्छ र विश्वव्यापी अर्थतन्त्रमा अनिश्चितता छाउँछ तब स्वचालित रूपमा ब्याजदर बढ्न थाल्छ। यसैबीच सरकारले पहिले जारी गरेका पुराना ट्रेजरी बन्डहरूको समयसीमा सकिन्छ वा ती म्याच्योर हुन्छन्। ती पुराना ऋणहरू चुक्ता गर्न सरकारसँग नगद राजस्व नभएपछि उसले बजारमा फेरि नयाँ ऋण उच्च ब्याजदरमा रिफाइनान्स गर्नुपर्ने बाध्यता सिर्जना हुन्छ। हिजो कम ब्याजमा लिएको ऋण तिर्न आज महँगो ब्याजदरमा नयाँ ऋण उठाउँदा सरकारको ब्याज खर्च ह्वात्तै बढेर जान्छ। बढ्दो ब्याज भुक्तानीले सरकारको वार्षिक बजेट घाटालाई फेरि उच्च बनाउँछ। यसरी बजेटमा गहिरो खाडल परेपछि त्यो घाटा पूर्ति गर्न र दैनिक प्रशासनिक तथा सैन्य खर्च धान्न सरकार फेरि अझ धेरै नयाँ ऋण लिन विवश हुन्छ र जब नयाँ ऋण लिइन्छ तब कुल ऋणको आकार झन्झन ठूलो बन्दै जान्छ। अमेरिकी ऋणको यही घातक चक्र सबैभन्दा ठूलो चिन्ताको विषय हो। ऋणबाट उच्च ब्याज, ब्याजबाट ठूलो बजेट घाटा, घाटाबाट थप ऋण र त्यसबाट झन विशाल ऋणको पहाड। वर्तमानमा अमेरिकी बजेटमा स्वास्थ्य सेवा जस्तो अति संवेदनशील क्षेत्रको खर्चलाई समेत पछि पार्दै ब्याज भुक्तानी सरकारको दोस्रो ठूलो अनिवार्य खर्च बन्न पुगेको छ। यसको अर्थ सरकारले जनताको करबाट उठाउने वा नयाँ ऋणबाट ल्याउने ठूलो हिस्सा विकास निर्माण वा कल्याणकारी काममा होइन, केवल पुरानो ऋणको ब्याज तिर्दैमा सकिन्छ। जब कुनै पनि राष्ट्रको अर्थतन्त्रमा सावाभन्दा ब्याज तिर्ने दौड तीव्र हुन्छ तब त्यसले साम्राज्यको पतनलाई निश्चित गराउँछ।
अमेरिकाको यो ब्याजको हिमपहिरोले अन्ततः डलरको साम्राज्य र वैश्विक वित्तीय स्थिरतालाई नै धराशायी बनाउने पक्का छ। तर अमेरिकी ऋणको वास्तविक खतरा केवल बढ्दो ब्याज तिर्ने भारमा मात्र सीमित छैन। जब सरकार आफ्नो पुरानो ऋण र चुलिँदो बजेट घाटा धान्न बारम्बार नयाँ ऋणको सहारा लिन बाध्य हुन्छ, तब बजारमा ट्रेजरी बन्डप्रतिको विश्वास कमजोर हुन थाल्छ। यसले ब्याजदरलाई झन माथि धकेल्छ र अन्त्यमा विश्वको प्रमुख मुद्राका रूपमा रहेको डलरको दीर्घकालीन विश्वसनीयतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिन्छ। यही कारणले गर्दा अमेरिकाको आन्तरिक ऋणको यो प्रश्न अन्ततः सिधै डलरको भविष्य र वैश्विक अर्थतन्त्रको सुरक्षासँग जोडिन पुग्छ। डलर साम्राज्यको अन्धकार भविष्य। दीर्घकालीन दृष्टिकोणले गहिरेर हेर्दा अमेरिकाले अपनाएको यो अनिश्चित ऋण विस्तार र डिजिटल मुद्रा सिर्जनाको खेलले विश्वव्यापी रूपमा अमेरिकी डलरप्रतिको अगाध विश्वासलाई भित्रभित्रै दरार पैदा गर्दै लगेको छ। दोस्रो विश्वयुद्धपछिका दशकौंसम्म विश्वका अधिकांश देशहरूले आफ्नो वैदेशिक मुद्रा सञ्चित र अन्तर्राष्ट्रिय व्यापारको मुख्य आधार डलरलाई नै अविवादित सत्यको रूपमा मान्दै आएका थिए। तर पछिल्लो समय अमेरिकाले आफ्नो विशाल आर्थिक सङ्कट र ऋणको खाडल पूर्न जसरी अन्धाधुन्द रूपमा डलर छाप्ने र डिजिटल सिर्जना गर्ने क्रम बढाएको छ, त्यसले वैश्विक बजारमा गम्भीर त्रास पैदा गरेको छ। अझ खतरनाक पक्ष त यो छ कि अमेरिकाले आफ्नो आर्थिक तथा भू-राजनीतिक स्वार्थ पूरा गर्न प्रतिबन्धहरू लगाउन र विभिन्न देशलाई घुमाउरो तरिकाले दबाब दिन डलर प्रणालीलाई नै एक राजनीतिक हतियारको रूपमा प्रयोग गर्दै आएको छ, जसले गर्दा आज अमेरिकाकै मित्र राष्ट्रहरू समेत झस्किएका छन् र उनीहरूले आफ्नो सार्वभौमिकता र आर्थिक सुरक्षामाथि खतरा महसुस गर्न थालेका छन्। यसैको परिणामस्वरूप आज विश्वभरका उदीयमान अर्थतन्त्रहरूको समूह ब्रिक्स लगायतका थुप्रै देशहरूले डलरमाथिको निर्भरता घटाउने अभियानलाई तीव्र गतिमा अगाडि बढाएका छन्। यी देशहरूले अब अमेरिकी डलरमा भर पर्नुको सट्टा आपसी द्विपक्षीय व्यापारमा आफ्नै स्थानीय मुद्राहरू प्रयोग गर्न थालेका छन् भने केन्द्रीय बैंकहरूले डलरको सञ्चित घटाएर सुरक्षित र पारम्परिक माध्यमको रूपमा सुन खरिद गर्ने होडबाजी नै चलाएका छन्। अन्तर्राष्ट्रिय बजारमा डलरको यो विकल्प खोज्ने प्रवृत्तिले बिस्तारै तर बलियो ढङ्गले जरा गाड्दै गएको छ, जसले डलरको एकाधिकारलाई चुनौती दिन थालेको छ। यदि अमेरिकी ऋणको यो दुष्चक्र र अवमूल्यनको यो श्रृङ्खला यही गतिमा निरन्तर बढिरह्यो र विश्व बजारमा डलरका विकल्पहरूले पूर्ण व्यापकता पायो भने इतिहासमा विश्वमा राज गर्ने ठूला र शक्तिशाली साम्राज्यहरू ढले झैँ अमेरिकी डलरको यो कृत्रिम बादशाह पनि तासको घर झैँ छिन्न भिन्न हुनेछ। जुन दिन विश्वले डलरलाई अन्तर्राष्ट्रिय व्यापार र सञ्चित रियल करेन्सी मान्न छोड्नेछ, त्यस दिन अमेरिकी अर्थतन्त्रको आन्तरिक वित्तीय संयन्त्र मात्र ध्वस्त हुने छैन, बरु यसले सम्पूर्ण विश्वको वित्तीय प्रणालीमा एक अभूतपूर्व, अनियन्त्रित र विनाशकारी मन्दीको आँधी ल्याउनेछ। त्यसैले 40 ट्रिलियन डलरको यो विशाल ऋण केवल अमेरिकाको आन्तरिक टाउको दुखाइको विषय मात्र होइन, यो त डलरमा आधारित सम्पूर्ण आधुनिक विश्व व्यवस्था र वैश्विक अर्थतन्त्रको भविष्यमाथिको सबैभन्दा ठूलो र भयानक खतराको घन्टी हो। ऋणको जालो, विश्वव्यापी सङ्कट। त्यसो त ऋणको यो समस्या अहिले एउटा विश्वव्यापी महामारीको रूपमा फैलिएको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वको कुल ऋण 353 ट्रिलियन डलरको ऐतिहासिक र डरलाग्दो उचाइमा पुगेको छ। अर्थशास्त्रीहरूले कुनै पनि देशको आर्थिक स्वास्थ्य जाँच्न डेब्ट टु जीडीपी अनुपातको सहारा लिने गर्दछन्, जसले राष्ट्रिय उत्पादन र ऋणको सन्तुलनलाई दर्शाउँछ। धेरै मानिसहरू जब अमेरिकाको 40 ट्रिलियन डलरको विशाल राष्ट्रिय ऋणको आँकडा सुन्छन्, तब उनीहरूलाई लाग्छ कि अमेरिका नै विश्वमा सबैभन्दा बढी ऋण बोकेको र टाट पल्टिन लागेको देश हो। तर अर्थशास्त्रको दृष्टिले कुनै पनि देशको ऋणको वास्तविक बोझ बुझ्न केवल कुल रकम मात्र होइन, बरु त्यसलाई देशको कुल उत्पादन अर्थात् जीडीपीसँग पनि दाँजेर हेर्नुपर्दछ। यदि जीडीपीको आधारमा तुलना गर्ने हो भने विश्वमा उच्च ऋण बोक्ने सूचीमा अमेरिका पहिलो नम्बरमा नभई तेस्रो नम्बरमा पर्दछ। अन्तर्राष्ट्रिय मुद्रा कोष र वैश्विक आर्थिक तथ्याङ्क अनुसार जापानको राष्ट्रिय ऋण त उसको कुल अर्थतन्त्रको आकारको 200% भन्दा पनि धेरै माथि पुगिसकेको छ। यसको मतलब जापानले आफ्नो एक वर्षमा कमाउने कुल आम्दानी भन्दा दोब्बर भन्दा बढीको ऋण बोकेको छ।
जापान बाहेक सिङ्गापुर, सुडान, इटाली, ग्रिस र बहराइन जस्ता विकसित तथा विकासोन्मुख दुवै थरीका राष्ट्रहरूको ऋण जीडीपी अनुपात पनि अमेरिकाको भन्दा धेरै उच्च स्थानमा रहेको छ। अब यहाँ प्रश्न उठ्छ, अत्यधिक राष्ट्रिय ऋणमा त अमेरिका भन्दा अगाडि अरू नै देशहरू रहेछन्, त्यसो भए अमेरिकाको चिन्ता किन गर्ने त? किन हामी जापानको चिन्ता गरिरहेका छैनौँ? विश्वलाई अमेरिकाको ऋणको चिन्ता। जब हामी जापान, सुडान, सिङ्गापुर वा इटाली जस्ता देशहरूको उच्च ऋण जीडीपी अनुपात हेर्छौँ, तब यो प्रश्न स्वाभाविक रूपमा उब्जिन्छ कि यदि उनीहरू डुबेका छैनन् भने अमेरिकाको 40 ट्रिलियन डलरको ऋणले मात्रै किन सारा विश्व डराउनु पर्ने? आखिर किन हामी जापान वा अन्य देशको ऋणभन्दा अमेरिकी ऋणलाई लिएर यति धेरै सशङ्कित छौँ? यसको उत्तर खोज्न हामीले यी दुई परिस्थितिहरू बीचको फराकिलो भू-राजनीतिक र आर्थिक भिन्नता बुझ्नु जरुरी हुन्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा त जापान वा अन्य देशहरूको ऋण तिर्ने दायित्व र उनीहरूको मुद्राको प्रकृति स्थानीय वा सीमित दायराको हुन्छ। जापानले जतिसुकै आन्तरिक वा बाह्य ऋण बोकेको किन नहोस्, उसले आफ्नो येन मुद्रा छाप्छ र उसको अधिकांश ऋण जापानी नागरिकहरू र आफ्नै केन्द्रीय बैंकको नियन्त्रणमा हुन्छ। जापानले विश्वका अन्य कमजोर देशहरूलाई आफ्नो ऋणको पासोमा पार्ने वा आफ्नो मुद्राको बलमा विश्वव्यापी रूपमा आर्थिक प्रतिबन्ध लगाउने सामर्थ्य राख्दैन। त्यसैले जापानको ऋण सङ्कट उसको आन्तरिक दायराभित्रै सीमित रहन्छ, त्यसले विश्व अर्थतन्त्रलाई सिधै तहस नहस पार्दैन। तर अमेरिकाको मामिलामा अवस्था ठिक विपरीत छ। अमेरिकाको यो ऋण केवल उसको आफ्नै देशको आन्तरिक खाताको विषय मात्र होइन, बरु यो त सारा विश्वलाई असर पार्ने वैश्विक आर्थिक सरोकारको विषय हो। अमेरिकी डलर विश्वको मुख्य रिजर्भ करेन्सी हो। विश्वका अधिकांश देशहरूले आफ्नो व्यापार, तेल खरिद र वैदेशिक मुद्रा सञ्चित डलरमै राखेका हुन्छन्। यसको सीधा अर्थ के हो भने अमेरिकाले आफ्नो कागजी डलर वा डिजिटल किबोर्डको भरमा सिर्जना गरेको ऋणको भारीलाई जानेर वा नजानेर सारा विश्वका अर्थतन्त्रहरूले बोक्न बाध्य भइरहेका छन्। अमेरिकाले जब आफ्नो अर्थतन्त्र सम्हाल्न अनियन्त्रित रूपमा नोट छाप्छ वा ऋण बढाउँछ, तब त्यसको विश्वव्यापी असर नेपाल जस्ता विकासोन्मुख देशहरूको महँगी, आयात लागत र विदेशी विनिमय सञ्चितमा पर्छ। जब अमेरिका आफै 40 ट्रिलियन डलरको कर्जा र वित्तीय असन्तुलनको गहिरो पासोमा फस्छ, तब यसले ल्याउने भूकम्पले कुनै एक देशलाई मात्र छुँदैन, बरु सम्पूर्ण वैश्विक वित्तीय प्रणालीलाई नै ध्वस्त बनाइदिन्छ। त्यसैले यतिबेला चिन्ता विश्वकै सबैभन्दा ठूलो ऋण जापानको होइन, बरु चिन्ता त विश्वव्यापी कारोबार हुने डलरको हो, जसको पासोमा विश्वका अर्बौं जनताको भविष्य अन्जानमै बन्धक बनेको छ। यदि अमेरिकी अर्थतन्त्रमाथि सङ्कट आयो भने त्यसको रापले अमेरिकी नागरिकलाई मात्र छुँदैन, त्यसले त चाहे जापान होस् अथवा नेपाल अनि अफ्रिका नै किन नहोस् अथवा भारत, विश्व अर्थतन्त्रलाई नै क्षतविक्षत बनाउनेछ। वास्तवमै 40 ट्रिलियन डलरको यो विशाल ऋणको पहाड र यसले निम्त्याएको दुष्चक्रले केवल संयुक्त राज्य अमेरिकालाई मात्र पिरोल्ने छैन। यो त आधुनिक मानव सभ्यताले निर्माण गरेको वैश्विक वित्तीय व्यवस्थाको त्यस्तो कमजोर संयन्त्र हो जसको विस्फोटले सारा संसारलाई हल्लाउनेछ। किनकि जबसम्म डलर विश्वको मुख्य रिजर्भ करेन्सी र व्यापारको मेरुदण्ड रहिरहन्छ, तबसम्म अमेरिकाले सिर्जना गर्ने प्रत्येक डिजिटल डलरको महँगी र सङ्कटको भार हामी जस्ता विकासोन्मुख देशका नागरिकहरूले पनि चुकाउनै पर्ने हुन्छ। त्यसैले पछिल्लो समय बढ्दो डिडलराइजेसनको आवाज केवल केही देशहरूको राजनीतिक दाउपेच मात्र नभएर यो त एउटा शोषणकारी र एकाधिकारवादी व्यवस्थाबाट बच्ने वैश्विक अनिवार्यता हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।